एउटा उत्तरको खोजीमा छु म। सायद यो यात्रामा पो भेटाउँछु कि। घुम्न सबैलाई मनपर्छ, सबै घुमि नै रहेका हुन्छन्, तर मानिस नयाँ ठाउँ देख्न भनेपछि यति धेरै उत्साहित चाहिँ किन हुन्छ होला? त्यही प्रश्नको उत्तर खोज्न म लागे मार्दी हिमालतर्फ। मार्दी हिमाल नेपालकै सबैभन्दा सुन्दर गन्तव्य, जहाँ बादलमाथि पनि एउटा संसार रहेको छ, जहाँ हिमाल सधैँ मुस्कुराइरहेको देखिन्छ। आज हामी निक्लिएका छौँ धुलो र भिडबाट टाढा, बादल र हिमालको काखतिर। यहाँ सडक सकिन्छ, तर मनको शान्ति सुरु हुन्छ। यो यात्रा केवल गन्तव्य मात्र होइन, यो यात्रा हो सहरबाट भाग्ने र पहाडभित्र आफूलाई फेरि भेट्ने। घना जङ्गल, सुनसान बाटो र हरेक पाइलासँगै खुल्दै जाने अन्नपूर्णको दृश्य, सायद स्वर्ग भन्नु नै यही होला। सायद स्वर्गमा पुग्नु नै यही पुग्नु होला।
ल साथीभाइहरू, ल स्वागत छ है सबैलाई। Hello and welcome to the new exciting vlog. Exciting होइन, वन्डरफुल भ्लग है। कोन आयो माथि?
आइडिया।
हाम्रो यहाँ हुनुहुन्न।
पुरै
कहाँ छौँ त हामी, कुन ठाउँमा छौँ?
जयसी डाँडा।
जयसी डाँडा। तपाईँ पनि जयसी।
उपाध्याय डाँडा कहिले
चट्टै यतिको जग्गा लिएर फार्म गरेर बस्नु पर्यो है।
सानो सानो होटल जस्तो सर्भिस जस्तो पनि भयो भने यो कुखुराहरू अब हाँसहरू, अझ हाँस भयो भने आल खानलाई पनि भयो यहाँ।
कुखुराको लागि अब यस्तो बनाइयो भने पनि अलि विशेष भयो होइन। ठिकै छ होइन। हामी चाहिँ अब नास्ता खानलाई यहाँ बसेको छौँ। नास्ता खाने ठाउँमा जयसी डाँडामा। अब हामी वालिङभन्दा अलिकति अगाडि पोखरा
भन्दा अलिकति पछाडि।
अलिकति पछाडिको बिचको बाटामा छौँ। अब नास्ता खाना खानु पऱ्यो भन्ने कुरो नास्ता गरिसक्यौँ। स्वास्थ्य अवस्था ठिक छ के अरे होइन? अहिलेसम्मलाई ठिक छ। बाँकी के हुन्छ हेर्दै गरौँला है त। अबको अगाडि हामी पोखरासम्म पुग्छौँ। यहाँबाट चाहिँ हाम्रो अब ट्रेकिङ सुरु भएको छ। हामी अब अस्ट्रेलियन बेस क्याम्प, आजको चाहिँ हाम्रो मेन टार्गेट चाहिँ अस्ट्रेलियन बेस क्याम्प रहेको छ। त्यहाँभन्दा माथि चाहिँ आज हामी पुग्दैनौँ है। साथीहरू है, तयार छौ नि होइन ट्रेकिङ गर्नको लागि? एकदम तयार छौ नि है? एकदम
बहुत तयार छौँ,
हौसलाको साथ है।
गाडी लाएर लोत परेको मान्छे पनि अब
हिमाल देखिसकेपछि
एकदम जोस जाँगरसित अब हामी आज आधार शिविरमा, होइन, अस्ट्रेलियन आधार शिविर।
आधार शिविर भनेको ओहो, बेस क्याम्प बा
हजुर मा गएर हामी आजको रात कटाउँछौँ। एकदम रमाइलो भयो। नास्ता खाने बेलामा आमाहरूले रमाइलो गर्नुभयो, फ्रेस भयो,
फ्रेस भयो। हस् ल। ल गाइजहरू, हामी चाहिँ गुराँस गेस्ट हाउसमा आएका छौँ। हाम्रो रुम चाहिँ यो यस्तो छ है। ओहो साथी, के छ, आराम गरिसकेको?
कहिले आएको?
ओहो कहिले आरामै। ओहो साथी, ल ल welcome छ है हाम्रो गेस्ट हाउसमा, welcome छ साथीलाई है।
हाम्रो गेस्ट हाउसमा।
ल हामी चाहिँ यहाँ गुराँस रेस्टुरेन्टमा आएका छौँ। हामीलाई चाहिँ 1500को प्याकेज दिनुभएको छ यो बिहान साँझको खाना र बिहानको नास्ता गरेर। अनि अब आजको चाहिँ हाम्रो यही हुन्छ, हाम्रो स्टे आजको यही हुनेछ। अनि त्यसपछिबाट अब एकछिनमा खाना खान निक्लिन्छौँ हामी। अनि बिहान चाहिँ के छ, नास्ता खाएर हामी कहाँलाई निक्लिन्छौँ?
मार्दी मार्दी
मार्दीलाई निक्लिन्छौँ। अब फरेस्ट क्याम्पमा बस्छौँ कि लो क्याम्पमा बस्छौँ, अब हेर्दै जाउँ अब भोलि कतिसम्म सकिन्छ। अहिले यस्तै छ है, हुलिया यस्तै यस्तै भएको छ, चिसो छ, जाडो छ, यहाँसम्म सकियो।
तर सक्यो।
आँट्नु पर्दो रहेछ के जीवनमा होइन, आँटेपछि जे पनि सकिन्छ है। भगवान्ले के अरे त आँट म पुऱ्याउँछु भन्ने होइन त।
ल त्यही भएर आजको लागि यति नै। अहिले के के हुन्छ हामी देखाउँदै गर्छौँ, हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्दै गर्नु होला होइन। बाँकी त अब नवीनको सायरी, नवीनको गीत होइन, सबै कुरा सुन्न बाँकी नै छ। नयाँ पात्र पनि हुनुहुन्छ सुमित, उहाँको चाहिँ साइलेन्ट जोक पनि सुन्नेछौँ।
के छ साथी, कता हो तपाईँ?
ठिक छ है, आज हामी हिमालतिर छौँ। सबैलाई स्वागत छ। आज हाम्रो ट्रेकको दोस्रो दिन, अनि हामी दोस्रो दिनमा आज चाहिँ अस्ट्रेलियन बेस क्याम्प बसेको छौँ। हाम्रो होटल गुराँसमा हामी बसेको छौँ। यहाँबाट पछाडि ठुलाखर्क लुम्लेमा छौँ। आज एकदम रमणीय दृश्य देखिएको छ। हाम्रो पछाडि देखिएको चाहिँ माछापुच्छ्रे हिमाल देखिन्छ, सम्पूर्ण हिमालहरू देखिएको छ। हामी यहाँबाट अब नास्ता खाएर केही क्षणमा मार्दीको लागि रवाना हुन्छौँ। अनि त्यसपछिबाट आजको दिनमा के कसो हुन्छ है। आजको सुरुवात चाहिँ हाम्रो एबिसीबाट भएको छ, अस्ट्रेलियन बेस क्याम्प है।
ल हाम्रो होटल चाहिँ यही थियो है। अब हामी चाहिँ यहाँदेखि चाहिँ निक्लिसकेका छौँ। यहाँदेखि चट्ट हिमालयनको माउन्टेन भ्युज हेरेर हामी निक्लिसकेका छौँ। हाम्रो अब आउटफिट गेट फिट है यस्तै यस्तै छ, धेरै सामान बोक्न पनि नसकिने, जे छ त्यसैमा कम्प्रोमाइज गरेर। यसो झोला चाहिँ अलिकति धेरै भएको छ है, हो कि साथी? यो अलिकति धेरै भएको छ। अहिले हामीले बाटोमा यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। अरू बाँकी सबै कुरा ठिकै छ। अब आज हामी लो क्याम्पसम्म पुग्छौँ होला, बल्ल सुरु भएको छ यात्रा। अब कति टाढासम्म पुग्छ अलिक। यहाँ हिजो के भन्यो भन्दा बिहान बिहान म आज थाकेर हो, भोमिट आएर हो, बिहान हेर सामान जति सबै दियो मलाई, सामान पनि बोक्छु मैले होइन, ताल परे मान्छे पनि बोक्छु भनेका मान्छे आज सबैभन्दा सानो झोलो टिकुन टिकुन पारेर हिँडिया छन्। अब के भन्छन् भन्छन् हेर। बाँकी अब के हुन्छ हेर्दै जाउँला होइन। बाटो हिमालको काखमा क्या हामी, हिमालले हामीलाई ठ्याक्क काखमा राखेको, दायाँ बायाँ केही छैन। अरू बाँकी कुरो चाहिँ हेर्दै गरौँला, सुन्दै गरौँला। See you guys. बनामै बनाम भाग्य अडिन्छ त्यसमा, त्यो अडेर चट्टै एक थोक मागम ट्याक्क पुग्छ। कसो कुरो पुग्यो? ल
के हो र म्यारिड हिमाल।
के यादका प्रतिमाहरू छोडेर जाऊ भन्ने सोचेर हामीले यहाँ लेख्दैछौँ। के लेख्दैछन् त हाम्रो मित्र, यसलाई नजिकबाट निहाल्नेछौँ। के लेख्दैछौ पनि भनिदेऊ न मित्र।
हामी तिनजनाको नाम।
नाम ए कसको नाम पनि लेख्नु भएको रहेछ है। सन्दीप अनि दीक्षित, कल्याण भूषाल, मार्दी ट्रेक 2082 9 महिना 26 गते भन्नुभएको छ। उहाँहरू पनि यो ब्लग हेर्नुभएको छ भने यस्तो लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइजहरू। कति फाल्तु बसेको। ल हाम्रो यहाँ लेखिए देखिएको छैन है, हामीले मात्र चिनिने खालको गरी लेखेको छ। ल हामी चाहिँ बाटामै छौँ है। अहिले चाहिँ हामी मार्दी ट्रेकको बिच बाटोमै छौँ। अब साथीहरू यहाँ अगाडि पनि हुनुहुन्छ, अनि एकजना एक दुईजना बाटोमा पनि भेट्नु भएको थियो। अनि त्यसपछिबाट यो चाहिँ अरू ट्रेलभन्दा अलिकति सजिलो त छ, तर कति ठाउँमा हामी अब पहिलोचोटि ट्रेकिङ आएको भएर चाहिँ कति ठाउँमा गाह्रो पनि भएको छ। अब तपाईँ 2-3 दिनमा सक्ने एउटा नजिकको टुर राम्रो ट्रेक गर्न चाहनुहुन्छ भने Mardi is the best choice. So यस्तो यस्तै छ है, जङ्गल वन जङ्गल रमाइलो छ। ल केटा हालत ठिक छ के अरे होइन? बा दामी भयो नि होइन, ट्रेकिङ त बबाल भयो नि होइन? हँ लो क्याम्प पुग्ने आज सकिन्छ त। यस्तै छ है गाइजहरू, अब वातावरण यस्तै छ, घाम लागेको छ।
अब हिमाल त अब हुस्सु हान्न लाग्यो, अब रात पऱ्यो। सबै कुरा ठिकै छ।
2 महिना। 2 महिनाको यो बाटो त मेरो जिन्दगीको एउटा पहिलो र अन्तिम अनुभव हो यो।
अन्तिम त भन्दिनँ,
आयो भने पानी त छ बाबु माथि त।
बिस्तारै खाउ न, खानु खाउँदैन आजकल। हामी भर्खर हिँडेको।
ए ठिक छ।
कति बेला आइपुग्नु भयो त?
म त कति बज्यो अहिले?
हजुर भाइ।
चिया खाऊँ न एउटा।
5 बजे। रफ्फु भाग्नु भयो त। सेरू कता गयो?
13:26 भएर छ भनेपछि 3:40तिर आइपुगेर छ।
सुत्नुभयो क्या आएर एकछिन?
होइन, म त घाम तापी सुन्तला खाइ दिनु भयो, बदाम खाइ, अनि यता एउटा दाइले, एउटा चिनेको गाइड दाइले ल्याएर चाहिँ क्या मान्छे, अनि त्यहाँ भेटिदियो, त्यहाँ बसेर भेटेर आएर म धेरै बेर भयो।
कता गयो सेरू?
अँ, उतैतिर छ।
ए, तल गयो?
ग्राउन्डमा बसिरहेको।
साथीहरू के आउनुहुन्छ कि?
खोइ के पो गर्छन् यार, थाहा नै भएन। मेरो हिँडाइ पारा यस्तो छ, अनि अब आएर मलाई यहाँ भेट्छन्, फेरि भोलि कहाँ म भेट्दैन तिनीहरूले। माथि जानुभन्दा यहाँनिर भोलि जसरी पनि माथि जाने हो।
हामी त त्यो 3 ठाउँमा रेस्ट गऱ्यौँ न दाइसँग। यहाँ आउँदैन आउँदैन भयो, मैले अहिले गर्छु है। चिया पनि आयो।
चिसो हुन्छ है बाबु। पानी ल्याउँछु।
होइन, त्यहाँ छ। तैँले के यहाँ ल्याऊ? के हँ?
मिसाएर ल्याइदिन्छु। मिसाएर ल्याइदिन्छु।
नै। यति यति मलाई ल्याइदेऊ न।
के?
पानी हात मलाई। अलि यता बस्छु क्या।
ल, यहाँ चाहिँ हामी रजिस्ट्रेसनको लागि रुकेका छौँ साथीहरू। ल, थकित मुद्रामा छौँ। ठिक छ, यात्रा सुरुवात कस्तो छ? ऊर्जा कतिको छ? कति पर्सेन्टेज? ब्याट्री पर्सेन्टेज कति? 80। तिमीले लुकाए चाहिँ मैले लुकाउन सकिनँ। भैँसी चरेर आए। ए, अब बल्ल हिँडेका हुन्। ओहो, टाढै चढ्छन्। ओहो, ठिक छ ठिक छ। कता यता माथिबाट आउनुभयो, पोथानातिरबाट? यस्तै छ होला, चलिरहेको छ रमाइलो होइन यात्रा, है ट्रेकिङको यात्रा त्यस्तै छ। गुन्ठा र घुन्टी बोकेका छन् साथीभाइहरूले। सबै खाने चिज हो, जाँदाखेरि लिएर गएका आउँदासम्म आधा हुन्छन् मान्छे पनि सामान पनि। त्यही भएर अहिले यति गरौँ। ल साथीभाइहरू है, आज हाम्रो कति दिन, आज दोस्रो दिन,
ट्रेकिङको दोस्रो दिन, हिँडाइको तेस्रो।
हिँडाइको तेस्रो दिन, ट्रेकिङको दोस्रो दिनमा तपाईँहरू सबैलाई स्वागत छ है। अब हामी आज चाहिँ हाई क्याम्पमा पुग्छौँ। आज अलिकति हिजोको भन्दा अलिकति हिँडाइ अलिकति हुनेवाला छ, अलिकति रफ्तारमा हुनेवाला छ र साथसाथै हिजोको भन्दा अलिकति बढी रमणीय दृश्यहरू पनि देखिनेछ, देखाइनेछ। बाटोको हालत यस्तै नै छ अनि हाम्रो हालत पनि त्यस्तै नै छ। यस्तै र त्यस्तैको बिचमा हामी रहेका छौँ। अब हेर्दै जाऊँ के के हुन्छ। अनि बाँकी त अब वातावरण यस्तै नै छ है। ट्रेकिङ चाहिँ ट्रेकिङ गर्ने मौसम हो, गरिराख्नुपर्छ। दसैँ तिहारमा भन्दा यतातिर अब फागुनतिर अझ अफ सिजन हो अरे, त्यही भएर यस्तै यस्तै छ है त। ठिक छ ल, हेर्दै गर्नु होला। किप वाचिङ आजको के कस्तो रहेछ ल। र हामी लो क्याम्प के अरे कहाँबाट, रेस्ट क्याम्पबाट, सरी रेस्ट क्याम्पबाट अब लो क्याम्प।
लो क्याम्प।
केटाहरू रफ्फु हिँडेछन् है आज त, ओहो बसेकै छैनन्।
दोस्रो टाइम हो यो।
ल केटाहरू आउँदै गर है त, यसो अगाडि होइन र कसो
कसो कसो यार
गीत गाइदियो नि त एउटा। सुमित ल गीत गाइदियो।
उड्छ यो मन चङ्गा झैँ छिनेर।
ए हिमाल
त कति राम्रो हो,
तँलाई भेट्न आइयो हे।
हो माया फुल टिपी।
साथीभाइहरू फाइनली हामी चाहिँ नजिक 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 होइन। के छ हातमा तपाईँको? अर्को हो खै त अब यसको जो गर्ने कति बेला हो? जो गर्दैछौ
होइन,
मुटुमा भएको नेपाल आमालाई अझै मुटुमै राख्न प्रयत्नशील छौ। यसरी हिमाल अझ नजिक देखिएको छ है गाइजहरू। कहाँ छौँ त हामी? बादल डाँडा। ठिक छ कि होइन कन्डिसन? साथीहरू यो चाहिँ हाम्रो लो क्याम्पदेखि माथि, अब हामी बादल डाँडा। त्यहाँदेखि आजको बसाइ चाहिँ हाई क्याम्पसम्म हुनेवाला छ। यस्तै यस्तै छ है, थाकिएछ, चिसो चिसो भयो, टोपी र पन्जा झिकेर लगाइएको छ, झोलाले अलिकति गाह्रो भएको छ। सोपिरा ठिक छ। Okay, hope you guys enjoy the vlog. Like, share, subscribe. Thank you. गाइजहरू यस्तै यस्तै छ है। हामी चाहिँ अब हिँडिराखेको छौँ, अब कहिले पुग्ने के पुग्ने भन्ने कुरै थाहा छैन। गर्मी बिजोग छ, हिँड्दाखेरि चाहिँ गर्मी भएको छ, बस्दा बिसाउँदाखेरि चाहिँ फेरि चिसो भएको छ। अब यो गर्मी र चिसोको बिचमा हामी हिँडिरहेका छौँ। हाम्रो साथ लट्ठी, धेरै धेरै धन्यवाद लट्ठी। अनि यसरी चाहिँ हामी हिँडिराखेकै छौँ। अब ए हिमाल हेर्न हिँडेको हेर्नुहोस् कति हो हिँड्ने है, कहिलेसम्म हिँड्ने हो। बटुवाको जिन्दगी एक हिसाबले राम्रो पनि हो, एक हिसाबले नराम्रो, किन भन्दा यो छ नि त पछाडि, त्यही भएर नराम्रो हो। बाँकी त घुम्नु डुल्नु भनेको कसलाई मन पर्दैन र, अझ अलिअलि मनपर्ने मान्छेलाई मन नपर्ने कुरै भएन। ओके ल, सी you guys. शुभ बिहानी, हामी छौँ मार्दीको टपमा, भ्यू पोइन्टमा आएका छौँ। यहाँबाट देख्न सकिन्छ क्लियरली मार्दी देख्न सकिन्छ, यताबाट अन्नपूर्ण देख्न सकिन्छ, ए सरी माछापुच्छ्रे देख्न, एकचोटि माछापुच्छ्रे देखाइदिनु सर।
ठिक। ल, अब भने हामी बिहान 4 बजे, करिब 4 बजे उठेर हिँडेको चाहिँ हामी यहाँ आइपुग्दा चाहिँ अहिले 7 बज्न आँटिसकेको छ। 7 बजेर 2-3 मिनटमा हाम्रो यो सनराइज हेरिसकेपछि हामी चाहिँ अब बेस क्याम्पतिर लाग्नेछौँ होइन। अनि त्यसपछिबाट गएर हामी अब आज फर्केर लो क्याम्पमा गएर खाना खाएर सिडिङमा पुगेर जिपमा चाहिँ हामी पोखराको लागि रवाना हुन्छौँ। सकेसम्म आजै बुटवल जान पाए राम्रो हुने थियो, तर अब के हुन्छ कसो हुन्छ अब हेर्दै जाऊँ है। यस्तै यस्तै छ भ्यू, एकदम बबाल छ है। साथीहरूको हेर्नु, साथीहरू गुमनाम हुनुहुन्छ, उता देखाइदिनुहोस् नवीन भाइ।
नमस्ते सबैलाई। ल हिमाल हेरौँ,
हिमाल हेरौँ कि हामी केही बोल्नु नै छैन, बाँकी हिमाल हिमाल अनि हिमाल हो कि नै सुमित?
हो।
हो। फोटो पनि हानिदिए है। ह्यान्डसम साथी छन्, साथीको घरमा एकदम गहुँ चामल धानको चाहिँ डिलर छ, कोहीलाई चाहियो भने एकदम सिधा सम्पर्क गर्नु होला। साथीले सस्तोमा मिलाइदिन्छन् होइन।
क्या है भाइ साहब, है क्या है? आगे देखो पुरै सेता है, अगाडि देखो पुरै सेता है, पीछे देखो सेता है, सेतै सेता है।
कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने।
माया भन्नु यस्तै हो कि
मलाई मात्र हुन्,
रुँदा पनि जाँदै नजाने।
त होइन तिम्रो
चाहिँ अहिलेसम्म पोखरा र पोखराबाट नै लगभग अन्त्य अन्त्य पनि छ। हाम्रो अन्त्य हो तर अन्तिम होइन। यो ट्रेक चाहिँ आज अहिलेको लागि चाहिँ अन्त्य भयो, तर यो ट्रेक पक्कै पनि अन्तिम चाहिँ हुने छैन। पक्कै पनि हामी नयाँ दिन नयाँ भिडियो लिएर फेरि उपस्थित हुनेछौँ। यो भ्लग, यो सम्पूर्ण हाम्रो यात्रा, रमाइलो कुराहरू र यात्रा पछाडिका ती अनगिन्ती चिजहरू जुनलाई मोबाइलको क्यामेराले कैद गर्न सकेन अथवा मोबाइलको क्यामेरा त्यसमा सीमित रह्यो कि जति यसले देख्यो त्यति मात्र कैद गर्न सक्यो, बाँकी त हाम्रा यी आँखाका ढकनीमा सदाबहार छन् है। अरू बाँकी यो अन्त्यमा आजको यो ट्रेकको अन्तिम दिनमा लगभग हामी पोखराबाट यो ट्रेकलाई अन्तिम गर्दैछौँ। यसमा तपाईँलाई के लाग्यो, कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ? अब तपाईँका दुई चार शब्द यो सम्पूर्ण ट्रेक समेटेर।
हामी लगभग आज हामी पाँचौँ दिनमा छौँ। हामी हाम्रो यात्रा सुरु भएको पाँचौँ दिन। हामी करिब 4 दिनसम्म लगातार हिँडी नै रह्यौँ, 4 दिन नै हिँडिरह्यौँ हामी। यो वास्तवमा यात्रा चाहिँ जीवनको लागि यात्रा आवश्यक रहेछ। यो यात्रा गरिरहँदाखेरि धेरै कुराहरू, नबुझेका कुराहरू, नदेखेका कुराहरू, नभोगेका कुराहरू भोग्न पाइयो र यो सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो भने जस्तै हरेक ठाउँमा हरेक क्लासमा गएर मात्रै सिकाइ नहुने, हामी यसरी यो पनि एउटा क्लास लिए जस्तो 5 दिनको क्लास हामीले लिए जस्तो चाहिँ यो ट्रेकबाट आफ्नो अब शरीरको दुखाइहरू अझै बाँकी नै छ होइन, त्यो बाहेक मनको आनन्द, रमणीय ठाउँहरू देख्न पाइयो, हिमालको काखमा गएर सुत्न पाइयो, काखमा बस्न पाइयो, हाँस्न पाइयो होइन। अहिले फेरि हामी तालमा आएर यहाँ तालमा पनि मजाले यसको पनि रमणीय दृश्य लिएर अब चाहिँ यहाँदेखि हामी आज अब हामी यही तालबाट हामी हिमालबाट बगेको पानीलाई चाहिँ हिमालमा पुगेर त्यहाँबाट बग्दै बग्दै हामी पनि पानी जस्तै बग्दै बग्दै आयौँ र यो तालमा हामी चाहिँ अब एन्ड गर्छौँ हाम्रो यात्रा। र यहाँबाट हामी अब गाडी चढेर हामी बुटवल गएर हामी अब आराम गर्छौँ। अब आराम।
ल, हाम्रो सुमित साथीलाई पनि यो सम्पूर्ण यात्रालाई चाहिँ अब बन्द गर्नु पर्यो होइन, सक्यो आजबाट। तपाईँलाई के लाग्यो, कस्तो लाग्यो त दुई चार शब्द अब जानुभन्दा पहिला?
एकदम रमाइलो छ ट्रेक, धेरै अनुभव बटुलेर जान पाइयो। हजुरहरू पनि आउनुहोला र यो भिडियो हेर्नुहोला, लाइक सब्सक्राइब गरिदिनु होला ताकि हामी फेरि यो टिम फेरि अर्को ट्रेकमा जाँदा यो भिडियो हजुरहरूको माझमा आइपुगोस्। र धेरै धेरै धन्यवाद।
ठिक छ नि होइन, लाइक सेयर त गर्नु पर्यो नि होइन?
एकदम एकदम like share subscribe comment म चाहिँ गर्छु।
ल, keep share, like, share, subscribe, comment गर्न नभुल्नु होला। हामी फेरि उपस्थित हुनेछौँ नयाँ भ्लग, नयाँ दिन र नयाँ सुरुवात लिएर। Thank you for watching.
Keep watching.
यसरी फर्केर हेर्दा यो यात्रा यात्रामा सीमित रहेन, यो यात्रा जीवनको ठुलो सिकाइ बन्न पुग्यो। बादलमाथि हिँड्दा लाग्यो समस्या तलै छुटे जस्तो। पहाडले सिकायो ढिलो भए पनि पुगिन्छ र शान्त भए मात्र मनको आवाज सुनिन्छ। आज यात्रा सकियो, तर यो अनुभूति जीवनभरि रहनेछ। यी मित्र जीवनभरि रहनेछन्। यो आवाज जीवनभरि रहनेछ।